कस्तो सुते खाने घाममा मजाले सुते खाने डराएर। नमस्ते सबैजनालाई, welcome back to my channel. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। के गर्दै हुनुहुन्छ? म चाहिँ बिहानको काम गर्दैछु। आजबाट चाहिँ ठ्याक्क चैतको 7 गतेबाट बच्चाहरूको फाइनल एक्जाम सुरु हुँदैछ है, सुरु भइसक्यो है। अनि म बिहान 4:30 बजीतिर उठेर बच्चाहरूलाई यताउता तयारी होइन, आज इक्जाम उनीहरूलाई तयारी गर्नु पर्यो नि त। ठुलो नानीको चाहिँ एसई, अनि सानो नानीको पनि 2 क्लासमा मेरो सानो नानी, अनि स्कुल सानो ठुलोलाई चाहिँ 6:30 बजीतिर स्कुल पुऱ्याएँ र आएँ होइन। करिब करिब आधा घन्टाको बाटो हिँड्दै गएँ, हिँड्दै आएँ, 1 घन्टा लाग्यो। सानो छोरीलाई चाहिँ पढ है भनेर छोडेर गएको होइन। अनि म चाहिँ 1 घन्टाको बाटो जाने आउने गरेर अनि घरमा आएर फेरि ठुलो नानीलाई छोडेर आएपछि सानो नानीको तयारी गरेँ होइन। अनि नानीलाई खाना यताउता ड्रेसहरू सबै लगाएर 9:30 बजीतिर सानो नानीलाई पनि स्कुल पठाएँ गाडीमा, चोकमै आउँछ नानीको गाडी त, अनि पठाएँ, रिक्सा आयो क्या। अनि त्यसपछि फेरि मैले घरमा काम गर्दैछु हल्का हल्का। बाहिर एक दुई दिन भयो चिसो चिसो छ, त्यस्तो गर्मी पनि झट्टै अझै सुरु भइसकेको छैन। दिउँसोमा त बाहिर निस्केपछि गर्मी नै छ, तर बिहानमा चिसो चिसो छ। अनि घरमा सरसफाइको कार्यक्रम गर्दै थिएँ नानीलाई स्कुल पठाएपछि। अनि मैले चाहिँ भिडियो स्टार्ट गरिहाल्न मन लाग्यो, अनि घरबाटै भर्खरै भिडियो स्टार्ट गरिसकेँ। दिनभरि के के गर्छु हेर्नु है त, मेरो काम यस्तो लथालिङ्गै छ हेर्नु घर। फेरि 11 बजे फेरि छोरीलाई लिन जान छ हेर्नु म। अनि त्यति बेला पनि मैले हजुरहरूलाई कसरी हुन्छ देखाउने कोसिस चाहिँ गर्छु है आज दिनभरिको चाहिँ काम। पहिला चाहिँ मैले मेरो कोठाबाट स्टार्ट गर्छु सरसफाइ गर्नको लागि। पहिला मैले झाडु लगाउँछु, अनि पोछा लगाउँछु। त्यसपछि चाहिँ बिहानै मैले गर्ने थिएँ। बिहान फेरि नानीहरूले हेर्नु अब ड्रेस लाउँछन् होइन, यो खोज्छन् त्यो खोज्छन्, ओहो सबै खोज्दाखेरि लथालिङ्गै जुत्ता लाएर भित्र बाहिर गर्छन् नि त। अनि बाहिर चाहिँ मैले पानी बिहानै हालेकी हुन्छु, त्यो घरमा भित्र चाहिँ सफा चाहिँ मैले नानीहरू स्कुल गएपछि गरेकी हुन्छु। मलाई चाहिँ एकदमै चिसो लाग्छ कि हेर्नु, चिसो हुन्छ मलाई चाहिँ चिसो। अरूले चाहिँ पातलो कपडा लाउँछन् होइन, मलाई चाहिँ के भन्छन् होला कि मैले अझै पनि स्वेटर लाएर हिँड्छु बिहानमा त अझै चिसो हेर्नु होइन। अब चाहिँ अब मैले झाडु लगाउँछु है। धेरै कुरा गर्छु कि मैले फेरि धेरै कुरा गरेको पनि त राम्रो मान्नुहुन्न होला नि होइन, हेर्नुहुन्न होला। म चाहिँ फसारी छु। ए मेरो छोरीले यामा हेर्नु त, यो फकुन्टो बालमा लगाउने होइन, यस्तो गरेर यहाँ लगाउने हो नि त, यहाँ जुरो बनाएर लगाउने भन्छन् यसलाई, के अरे यो फकुन्टो। तर यो त मेरो छोरीले दिनदिनै खेल्दाखेरि युज गर्दै यी यस्तो गराइछन् के यहाँ, त्यही भएर यो भर्खर यसरी धुलो झार्छु फ्याट फ्याट भनेको त छररै भए। यसरी माला निक्ले, हेर्नु त यसको आमा माला निक्ले। सबैको छोराछोरीको उस्तै हो कि मेरो मात्रै छोराछोरीको हो यस्तो हो हेर्नु। बिस्ताराको साइड साइडमा पुरै मिठाईहरू हेर्नु है, म देखाउँछु हजुरहरूलाई। कुना कुना मिठाईका पोकाहरू देख्नुभयो।
यस्ता पोकाहरू कुना कुना राख्ने के फाल्ने लाग्ने, झाडु लाउँदा यस्ता कति निक्लन्छन् कति निक्लन्छन्। ड्याडीले पठाइदिनु भएको मिठाईहरू पुरै निकाल्ने, अनि यो पनि पुरै निकालेर खाएर खाएर पनि ठाउँमा राख्नु नि। हेर्नु है, कुना के बेडको कुना कुनामा फालिदिने कि यस्ता त कति हुन्छन् हुन्छन् कि यस्ता। यिनै सफा गर्दा हैरान। हेर्नु, झाडु लगाएको गरेको गरेको देखाउनु मैले सकिनँ। अब म एकैचोटि झाडुहरू सबै लगाएर ओरेर अनि हजुरहरूसँग फेरि आउँछु है। म चाहिँ नानीलाई लिएर आएँ होइन, नानीलाई लिन गएको त्यहाँको माहौल कस्तो थियो म हजुरहरूलाई त्यो पनि देखाउँछु है। बच्चाहरूको खुसी हो भने एसएलसी दिएर निस्के, एससी दिएर जनता स्कुलमा पढेको हाम्रो। मेरो याद आयो, मैले एसएलसी दिने बेलामा यस्तै थियो। हाम्रो पालामा त एसएलसी थियो, एससी चाहिँ अहिले एससी बनाएको। तर मलाई त यति याद आयो नि त्यहाँ स्कुलमा जाँदाखेरि त मेरो आफ्नो के, म एसएलसी दिएर निस्कँदाखेरि मेरो बाबा चाहिँ अगाडि गएर बसेको हो नि के, नानु कस्तो गरिस् के गरिस् भनेर भन्नुहुन्थ्यो के, कस्तो गर्यो भनेर भन्नुहुन्थ्यो। छोराछोरीको पीडा भन्ने कुरा बाबामालाई यति हुँदो रहेछ नि। म पनि ठ्याक्क गएर बसेँ, बिहान चाहिँ स्कुलमै पुऱ्याइदिएँ, हजुरहरूलाई भनिसकेँ, 10 चोटि भन्न परेन। अब चाहिँ म धेरै कुरा नगरिकन खाना बनाउँछु है त। मेरो छोरीले त्यहाँबाट हेरिराखेको छिन्, हाँसिछिन् हाँसिछिन्। अब चाहिँ मैले यो राख्छु। नुन राख्छु अनि बेसार राखेँ होइन, बेसार दिलो नुन राखिसकेँ। अब चाहिँ मैले थोरै फेरि यो के गर्छु भन्दा यो कुटेको मसला राख्छु कि टक्क लाएर।
के हो र यो?
कस्तो मिठो हुन्छ यसको स्वाद, हेर्नु यो मसलाको स्वाद।
मम्मा के हो र यो?
यो चाहिँ चिकन मसला हो।
ए।
चिकन मसलाले चाहिँ भान्टा भिन्डी यस्तो यस्तो तरकारीहरूमा एकदमै मिठो स्वाद ल्याउँछ कि। मैले चाहिँ त्यो राखेर टक्क लाएर बनाउँछु अनि खाने। भान्टाको विशेष गरेर मलाई पकौडा मनपर्छ, तर आज चाहिँ तरकारी नै यत्तिकै पनि मनपर्छ मलाई। ल अब चाहिँ मैले यहाँ धेरै परबाट नखेचेँ ए, अब चाहिँ मैले यहाँ यो हालिदिन्छु। ल हेर्नु,
हजुर।
यसरी प्याज पछि राख्दा, यो प्याज लक्ष्मीले किन पछि राखेँ भन्नु होला, यो प्याज पछि राख्दाखेरि अर्कै एकदमै मिठो स्वाद आउँछ के। त्यही भएर मैले यहाँ राखेको, बुझ्नुभयो। पछि राख्दाखेरि यति मिठो स्वाद आउँछ नि, यस्तो मिठो भएर पाक्छ नि यो तरकारी होइन, एकदम देख्दै खाउँ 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 भइसक्यो तरकारी चाहिँ। राखिदिएको छु ट्याक्क लाएर खाना हुन्छ।
फेरि अन्डा छ।
यति मात्रै राखेँ मैले त नानी, तिमीले खान्यौ?
उम्,
खान्यौ साग?
उम्।
खा अझै। अन्डा बनाउँछु। अन्डामा चाहिँ मैले प्याज राखेँ अनि हरियो खुर्सानी अनि टमाटर पनि मन लाग्छ कि मलाई मनपर्छ, त्यही भएर प्याज चाहिँ यस्तै हो। म चाहिँ हेर्नु त गरम गुजुरुङ पारेर बनाउँदैछु है, हेर्नु है त।
कतिवटा अन्डाको हो यो?
यो चाहिँ तिनवटा अन्डाको अम्लेट, के भन्छन् यसलाई, अम्लेट भन्छन् क्या होइन साथीहरू। अब।
अब मैले फर्काउँछु है, हेर्नु है यहाँ कसरी फर्किन्छ। अब फर्किन्न यो त, के भयो? ए आमा नि, यो त फर्किन्न त साथीहरू, हेर्नु त। कस्तो भयो बल्ल। अब यहाँ आधा यहीँ रह्यो, कता रह्यो? ए भगवान्, यस्तो हुन्छ कि धेरै ठुलो बनाउने हो भने हेर्नु। यो त अब आमा छोरीलाई यति त चाहियो। के अन्डा हो नि यो त, दामी भयो नि दामी। मलाई त त्यो उसवाला शनि साइरावाला मन पर्दैन। ल खाना खानु पर्यो, अब चाहिँ खाना रेडी भयो। ल खाऊ ल। पिरो भयो, एकदमै मिठो भयो, खाना क्लिन भयो प्लेट। म त एउटा सितो पनि छोड्दिनँ, हेर्नु, फाल्दिनँ खानाहरू, टन्न सकाएँ। दाल चाहिँ बचेको छ, दाल त धेरै थियो नि त, त्यही भएर यो चाहिँ साँझ खाना हुन्छ फ्रिजमा राखेपछि। अब चाहिँ भाँडा धुनु पर्यो, अनि कुखुरा चल्ला हेर्नु पर्यो। माथि गएर एकछिन कुखुरालाई चल्लालाई दाना दिनु पर्यो, त्यसपछि त्यो पनि मैले हजुरहरूलाई देखाउँछु है। आमा पनि आउनुभएको छ, म चाहिँ अब छतमा हिँडेँ, यस्तो जङ्रङ्गै परेको छु होला म त। अनि मेरो सानो छोरी पनि जाँदैछिन् छतमा, कुखुरा चल्लालाई दाना पानी गर्नु पर्यो। चल्ला कस्ता भएन भनेर देखाउँछु है हजुरहरूलाई मैले। ए यहाँ त लाइट पनि बन्द रहेछ किचनमा। यहाँ भात छ, पोथीलाई हालिदिनु पर्यो भात कुखुरालाई। ल खाएर हो है, म चाहिँ माथितिर लागेको। अब लाउनु आमा, आमा पनि आइसकेछ मेरो, हेर्नु। घाम तिरेर मिरी छन् यहाँमा। ए हजुरहरूलाई देखाइराख्ने टमाटर चाहिँ सुक्यो अब। हो त्यहाँ मकै पलाएर रहेछ एउटा। ए कोहीमा झार पलाहन्, कोहीमा के पलाहन्, यस्ता पो भएन त। अब चाहिँ मेरा चल्ला च्याउ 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 गरेछन्। अब यिनी चल्लालाई निकाल्न पर्यो। आइजो हो त नि। ल हेर्नु कुखुरा भुत्त भुत्त फुङ्गल हे भगवान।
कति राम्रो हो नि। ए पक्ला पक्ला।
हेर्नु कुखुरा यत्रा यत्रा भएन मेरा कुखुरा।
कतिवटा अरे?
त्यहाँ चाहिँ आमा नि आउनुहुन्छ, नानीले त्यहाँबाट हेरिछ, कति खुसी हुन्छ कुखुरा देख्ने हो भने। हेर्नु आमा, ए
नौवटा।
नौवटा हुन्। अब यसमा पानी हालिदिन्छु, पानी पिउन लाग्थ्यो हालेको छु।
कस्तो उसलाई त होइन होला नि तिमी त।
हजुर
तैँलाई चाहिँ होला कि त?
म किनेको के।
ए त्यति राम्रो भयो फेरि आफू।
हेर्नु कुखुरा चाहिँ राम्रा भएन। अब यिनी कुखुरालाई छोडेर जाने जस्तो मेसो छ, स्याहार्ने होला। ए भरै भरै ठुल्ठुला भइसके छन्।
कति साह्रै हुन्छ काका?
ल बस अब खा पानी, पानी पिउन आत्ते छन् के यिनीहरू भन्दा नि।
ठुलो हुँदाखेरि केही दाना दिनुपर्छ ठुलो हुँदाखेरि, अलिक हुँदाखेरि
पानी हिजो पनि थिएन खासै। ल हेर्नु यत्र भयो, तपाईँहरूलाई देखाएको थिएँ नि मैले सानो सानोमा, तिनी चल्ला हुन्, यत्र यत्र भइसके।
राम्रो भयो क्या भाइ।
ल हेर्नु यस्तो यति त घाम चर्के छन् हेर्नु, म त भुतेकै भइछु क्याको अरे, बेसरी घाम चर्के छन्।
शिर भयो त
ओ पारी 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 नै घाम चर्रा भएछन् पुरा।
खान्छ नि।
अहिले त हरियाली जङ्गल त हेर्नु त कस्तो उस भएछ, पुरै पात झरेर पात सुकेर ससरङ्ग भयो जङ्गलतिर।
यो मैले यो के रुख हो के रुख होला भनेको त हेर्नु त कस्तो राम्रो फुलेको यहाँ हेर्नु, ए कस्तो राम्रो फुलेको, नुगेर यस्तो झुप्प हुन्छ हुने रहेछ,
यति नजिक ल्याइदिनु भयो कि अब म कहाँबाट
घर अगाडि राख्ने त नि।
कस्तो राम्रो यस्तो हुन्छ। लहरा परेर जान्छ कि भनेर हो।
आमा, हाम्रो यहाँ भन्दा सबसे प्यारो कुन राज्य?
अरू चाहिँ सबै ठिकै छ। घाम एकदमै घाम छ।
कताबाट?
कस्तो सुते खाने यहाँ घाममा मजाले सुते खाने है। यस्तो न्यानो चाहिएको यिनीहरूलाई हेर्नु त, यहाँमा अनि पानी धेरै खाएर वाकेर सुत्दै खाँदै गरेको डराएर यत्रो चल्लासित डराएर उता त हेर्नु त यहाँ यस्तो भएपछि नि आमा त कुखुरा हेर्न भनेर आइके होइनस्, डराउने मान्छे आउँछन् कुखुरा हेर्न। यस्तो यत्र चल्न देखेर डराउने पनि। लुकेको हेर्नु, स्कुलबाट आएर रन्ती पुरै यो घर चौदन्तै खोजेर अनि बल्ल यहाँ मसँग आइछन्। साथीहरू, हिजोको भिडियो चाहिँ मैले कतिसम्म गरेँ होइन, त्यसपछि मैले भिडियो इन्ड गर्न पनि पाइनँ। आज चाहिँ मैले बल्ल भिडियो अपलोड गरेकी छु। मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। Bye bye.